अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 30 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल प्रस्तुत गर्छौं। अहिले विषम परिस्थिति छ, देशमा मात्र नभएर सारा विश्वमा नै कोरोना भाइरसको दुष्प्रभावका कारणले गर्दा समाज सम्पूर्ण संसारका सानादेखि लिएर ठूला व्यक्तिहरू सबै आक्रान्त रहेको अवस्थामा आफ्नो सुरक्षा आफैले गर्ने, आफ्नो परिवारको सुरक्षा आफैले गर्ने र नेपाल सरकारले दिएको बन्द लकडाउनलाई पालना गर्ने, घरमा बसेर देशको सेवा गर्ने सुअवसर प्राप्त भएको छ। आफ्नो सुरक्षा नै समाजको सुरक्षा र देशको सुरक्षा कहलिएको छ। यस कुरामा तपाई हामी सजग छौं भन्ने कुरा विश्वस्त राख्दै र विश्वास राख्दै कुरालाई अगाडि बढाउँछौं। पञ्चाङ्ग खण्ड जोड्नु पर्दा विक्रम सम्वत 2076 सालको चैत महिनाको 30 गते आइतबारको दिनमा नेपाल सम्वत 1140 चौलागा पञ्चमी पर्दैछ। वैशाख कृष्ण पञ्चमी, नेपाल सम्वत 1140 चौलागा पञ्चमी। सूर्योदय बिहान 5:42, सूर्यास्त साँझ 6:27, दिनमान 12 घण्टा 44 मिनटको रहनेछ। पञ्चाङ्गलाई जोड्नु पर्दा नक्षत्रमा ज्येष्ठा नक्षत्र, करणमा कौलव करण, योगमा बरियान योग, चन्द्रमा वृश्चिक राशिमा। चन्द्रमा वृश्चिक राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृश्चिक राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर अलग परे पनि राशि वृश्चिक नै हुनेछ। अब हामी सुरुवात गर्नेछौं मिति विक्रम सम्वत 2076 साल चैत्र महिनाको 30 गते आइतबारको दिनमा जन्मेको बच्चाको चिना अनि फलको बारेमा कुराकानी जोड्दैछौँ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा प्रष्ट रूपमा सबै कुरा देखाएका हुन्छौँ र सँगसँगै यसमा दशा अन्तर्दशाहरू विक्रम सम्वतमा राखेका कारणले गर्दा घरमा बसी बसी पनि चिना हेर्न सक्ने स्थिति रहन्छ, यो कुरा रहेको छ। र सँगसँगै आजसँग मिल्ने किसिमको बार अनि महिना अनि तिथि अन्य कुराहरू छन् भने तपाईले आजको फलसँग मिलाएर आफ्नो फल, जन्मकालिक फल जुदाउन सक्नुहुन्छ। आज ज्येष्ठा नक्षत्रमा जन्मेको मान्छेको फल जोड्दैछौँ। ज्येष्ठा नक्षत्रमा बहुमित्र धानश्च कबीरदानी विचक्षणः ज्येष्ठ जातो धर्मरतो जायते शूद्र पूजिता, यसरी बताउँछ। ज्येष्ठा नक्षत्रमा उत्पन्न जातक धेरै मित्र भएको, श्रेष्ठ कार्यकर्ता, क्षमावान, विद्वान, धर्ममा रत एवं शूद्रद्वारा पूजित हुन्छ भनेर यसरी बताइएको छ। सँगसँगै अन्य फलहरू पनि हेर्न सकिन्छ, कति गुण कति दोष छ भनेर हाम्रो युट्युब च्यानलमा गएर पज गर्दै गर्दै बिस्तारै बिस्तारै हेर्न सक्नुहुनेछ, ताकि के गुण छ के दोष छ तपाईले पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु नाममा हामीले सञ्चालन गरेका छौँ, अन्य धेरै जानकारीहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईको गुणको जागृति र दोषको व्यवस्थापनका लागि यसरी ग्रह अङ्ग पूजा विधि, ग्रह वर्ण पूजा विधि गर्न सक्नुहुन्छ। हरेक जन्मोत्सवको तिथि पारेर वा विशेष कुनै राम्रो दिन पारेर यसरी पूजा लगाउनु भयो भने तपाईका राम्रा कुराहरू जागृत हुन्छन्, नराम्रा कुराहरू व्यवस्थापन हुन्छन्, यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वसँगको सहयोग प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने होसियारीका साथमा काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन पनि सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ, साथै अन्नलाभ पनि हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ, साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज धनलाभको सम्भावना छ, साथै टाढाको यात्राको पनि योग रहेको छ। रमाइलो किसिमको दिन रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने मसलाजन्य खानाबाट अत्यन्त सजगता अपनाउनुहोला, सावधानी अपनाउनुहोला। रोग निम्त्याउने सम्भावना रहेको दिन छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ भने प्रसन्नता पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ भने विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि अन्य कुराहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:55 देखि 8:36 सम्म रहन्छ। यो समय चन्द्र होराको हो भने अर्को विशेष राम्रो समय बिहान 9:55 देखि 10:20 सम्म रहन्छ। यो समय गुरु होराको हो, लाभ बेलाको हो पनि पर्छ भने ज्योतिष शास्त्रमा गुरु होरा, चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बेलुका 4:40 देखि बेलुका 6:33 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा वा गर्भवती महिलाले रसिलो वस्तु, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज तपाई यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद भन्ने बुझिन्छ। आज कुनै लामो होस् छोटो होस् यात्रा गर्दाखेरि यो कुरा विचार गर्नुपर्छ। दुर्घटना हुनु छ भने छोटो भन्दा छोटो घरैको करेसाबारी जाँदा पनि दुर्घटनाले आक्रान्त बनाउन सक्छ। यस अर्थमा यी कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज यात्रामा निस्कँदा केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु वा त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा बर, पिपल, उखु मा पानी लगाउनु वा माग्ने मान्छेहरूलाई खानेकुरा खान दिएर यात्रामा जानु। यसो गर्नुभयो भने बाटोमा देखिने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु वा मस्तिष्कमा ओ आज यस्तो भयो मेरो काम बन्दैन कि क्या हो भन्ने विक्षिप्त मन हुन्छ नि, यस्तो किसिमको दोष रहँदैन भन्ने कुरा गरिन्छ भने सायद जुरेका राम्रा कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न क्रिया उपाय मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम राम्रो साइड जुरेको छ। यो रह्यो आजको राशिफल पञ्चाङ्ग अनि अन्य कुराहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी यी काम सँगसँगै सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँ बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यहाँनिर सडकबाट बाआमालाई ल्याएर राख्ने, खान लाउन, बस्न, औषधि उपचार गर्ने व्यवस्था मिलाएका छौँ। हामीले सकेसम्म गरेका छौँ र सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको सिपमूलक तालिम दिने, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं र दक्ष बनाएर कामका लागि सिफारिस गर्ने काम गर्दछौं। यी सामाजिक कामहरूमा तपाईँको पनि साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा कुराहरू राखिरहेका हुन्छौं। तपाईँले हामीलाई चिना हेराउँदा जुन शुल्क तिर्नुहुन्छ, टेलिफोनबाट चिना हेराउनु भयो भने पनि हामीलाई तिर्नुभएको शुल्कबाट हामी यी सामाजिक काममा केही सहयोग जुटाउँदै आएका छौं। यो कुरामा हामी गर्व गर्दै सामाजिक काममा सबैलाई अग्रसर हुनका लागि प्रेरित गर्ने जमर्को गर्दैछौं। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामना सहित आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। घरैमा बसेर पनि यो कोरोना भाइरससँग जुधेर पनि देश, समाज, राष्ट्र र विश्वलाई नै टेवा पुर्याउने सुअवसर प्राप्त भएको छ। सृजनशील काममा लगाउनुहोला। पढ्ने, गुन्ने, योजना बनाउने, परामर्श लिने यी कुराहरूमा समयलाई व्यवस्थापन गर्नुभयो भने समय झन उत्कृष्ट हुनेछ, सम्झना योग्य हुनेछ। यही कामनाका साथमा म तुलसी भारद्वाज नरौडा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।